हर्क साम्पाङको पार्टीका उपाध्यक्ष डाक्टर मित्र परियार नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। आज बिहान नेकपाका संयोजक प्रचण्डले हात्तीवन स्थित निवासमै परियारलाई पार्टीमा स्वागत गरेका प्रचण्डको सचिवालयले जनाएको छ। परियारलाई पार्टीमा स्वागत गर्दै प्रचण्डले उनी जस्तो प्राज्ञिक व्यक्तिलाई पार्टीमा स्वागत गर्न पाउँदा खुसी लागेको बताए। गत साता श्रम संस्कृति पार्टीले बुटवलमा गरेको कार्यक्रममा उपाध्यक्ष परियारले आयोजकप्रति राम्रो व्यवहार नगरेको भन्दै साम्पाङले परियारलाई कारवाही गरेका थिए। परियार सामाजिक अभियन्ता हुन्। केही दिन अघि परियारले अध्यक्ष राईले आफूलाई बाली घरे दमाई सम्झिएको टिप्पणी गरेका थिए। फेसबुकमा दोहोरी खेल्न त मन थिएन, तर कुरा गर्न हर्क राईको फोन नै नउठ्ने रहेछ। निलम्बनको चिठी देखेपछि यति लेख्न बाध्य भए, परियारले सामाजिक सञ्जालमा लेखेका थिए। लन्डनमा पढाउन छाडेर जातीय मुक्तिका लागि संघर्ष गर्न फर्केको मान्छेलाई धराने मेयरले बाली घरे सिउने दमाई सम्झिनु भएछ। तपाईको भाषण 1.5 घण्टा सुनिदिनु पर्ने, मेरो भाषण चाहिँ 2 मिनेट नसुन्ने, कसैको रैती बन्न सकिन्छ? साम्पाङले विज्ञप्तिमा उल्लेख गरे अनुसार परियारलाई निलम्बन गर्नुपर्ने दुई मुख्य कारण दिएका थिए। पहिलो, पुस 5 गते बुटवलमा आयोजित आमसभामा आयोजक टिममाथि आचार संहिता विपरीत अभद्र शैलीमा सार्वजनिक अभिव्यक्ति दिनु। दोस्रो, जिल्ला सहसंयोजक केशव नेउपानेलाई अपमानजनक शब्द प्रयोग गरी गाली गलौज गर्नु। दोस्रो कारण त सार्वजनिक छैन, तर पहिलो कारण अनुसार चाहिँ के परियारले साँच्चै पार्टी आचार संहिता विपरीत अभिव्यक्ति दिएका थिए वा उनले पार्टीलाई प्रश्न गरेका थिए? बुटवलको आम सभामा बोल्दा उनले पार्टीको निर्देशन विपरीत बोलेको र आयोजक टिमलाई अपमान गरेको दावी गरिएको छ। दलित अभियन्ता परियारलाई मंसिरको अन्तिम साता काठमाडौँमा सम्पन्न केन्द्रीय कमिटी बैठकले उपाध्यक्षमा मनोनित गरेको थियो। पुस 5 को आमसभाका लागि 2 दिन अघि नै आफू बुटवल पुगेको परियारले जनाएका छन्। सभा सफल गर्न खटेको पनि दावी गरेका छन्, तर आफूलाई सभामा बोल्न नदिएको भन्दै उनले आयोजक टिममाथि आपत्ति जनाए। उनले मञ्चबाट भनेका छन्, म केन्द्रीय उपाध्यक्ष हुँ, मैले पनि बोल्न पाउनुपर्छ, ध्यान अन्ततिर मोडिनु हुँदैन। यति भन्नु पाप हो त, अपराध हो त? उनको यस्तो प्रतिक्रिया देखेपछि अध्यक्ष साम्पाङ मञ्च छोडेर तल ओर्लिए र समर्थकसँग फोटो खिच्न थाले। परियारले उनलाई रोक्न खोज्दै कडा स्वरमा भने, "Stop it now, can you stop it for now?" पार्टीले परियारको अभिव्यक्तिलाई आयोजक टिमको निर्णय, समय तालिका र व्यवस्थापनलाई चुनौती दिएको रूपमा लियो। त्यही सामान्य कारण नै निलम्बनको न्यू बन्यो। पार्टी अध्यक्ष साम्पाङले गत मंसिर 16मा सार्वजनिक रूपमा स्पष्ट पारेका थिए कि श्रम संस्कृति पार्टीको मूल सिद्धान्त हर्कवाद हो। यो दर्शन अनुसार श्रम, श्रमदान र समानताको आधारमा मात्र सामाजिक, आर्थिक र राजनीतिक विकास सम्भव छ। श्रमबाट मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, विनाश र अशान्तिको अन्त्य सम्भव छ। यसैबीच माओवादी नाम नै परित्याग गरिसकेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध हुन आह्वान गरेका छन्। विश्व कम्युनिस्ट आन्दोलनका नेता माओ सेतुङको 133औं जन्मजयन्तीको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रचण्डले सम्पूर्ण क्रान्तिकारी शक्तिलाई एकताबद्ध हुन आह्वान गरेका हुन्। मार्क्स, लेनिन, माओ हुँदै नेपाली क्रान्तिकारी अनुभवसम्मका योगदानलाई संश्लेषण गर्दै समाजवादी क्रान्तिको बाटोमा दृढताका साथ अघि बढ्नु कम्युनिस्ट क्रान्तिकारीहरूको मुख्य कार्यभार भएको उनको भनाइ छ। त्यसैले प्रचण्डले सम्पूर्ण क्रान्तिकारी शक्तिहरूलाई मतभेद भन्दा माथि उठेर सार्वभौम, आत्मनिर्भर, समानतामूलक र समाजवादी नेपालको लक्ष्य प्राप्तिका लागि एकताबद्ध हुन अपील गरेका छन्। वर्तमान विश्व व्यवस्था साम्राज्यवाद, नवउदारवाद र पुँजीवाद शोषणका कारण गम्भीर संकटमा परेको उल्लेख गर्दै उनले सामाजिक असमानता गहिरिँदै गएको, राष्ट्रिय सार्वभौमिकतामाथि हस्तक्षेप बढेको र जनताको जीवन थप संकटग्रस्त बन्दै गएको बताएका छन्। यस सन्दर्भमा अध्यक्ष माओका विचार, उनको संघर्ष र सामाजिक अन्तर्विरोध समाधान गर्ने वैज्ञानिक दृष्टिकोण आज पनि उत्तिकै सान्दर्भिक रहेको प्रचण्डको भनाइ छ। माओले देखाएको बाटो इतिहासमा मात्र सीमित नभई राष्ट्रिय स्वाधीनता रक्षा, उत्पीडित वर्गको मुक्ति, आत्मनिर्भर अर्थतन्त्र निर्माण र जनताको वास्तविक लोकतन्त्र स्थापनाका लागि व्यवहारिक मार्गदर्शन भएको उनले उल्लेख गरेका छन्।